नमस्कार दर्शक महानुभावहरू, तपाईलाई यो भिडियोमा हार्दिक स्वागत छ। फेसबुक जसले गर्नुसम्म गरेको छ, सकारात्मक कामहरू हजारौं गरे तापनि नकारात्मक केही न केही काम पनि भएका छन्। दर्शक महानुभावहरू, छिमेकी देश चीन, जहाँ अनेक अनेक घटनाहरू घट्ने गरेका छन्। अहिले पछिल्लो समयमा चीनबाटै सुरु भएको कोरोना भाइरसले संसारभर तहल्का मचाइरहेको छ भने चीनबाट अर्को एउटा मुटु ढुक ढुक गर्ने खालको समाचार बाहिर आएको छ। के हो त चीनबाट भर्खरै बाहिर आएको अर्को कौतूहलतापूर्ण रहेको समाचार, जसले हरेक घर परिवारको मनमा चिसो पसायो, जसले आफ्नै ससुरामाथि शङ्का गर्न बाध्य बनायो, आफ्नै बुहारीमाथि शङ्का गर्न बाध्य बनायो। दर्शक महानुभावहरू, चीनमा घटेको यो सत्य घटना आजको भिडियोमा म यहाँहरूलाई प्रस्तुत गर्दैछु। सामाजिक सञ्जालमा विशेष गरेर अलिकति उमेर ढल्केपछि अथवा अलिकति नराम्रो भइसकेपछि राम्रो मान्छेको फोटो हाल्ने चलन रहेको छ। उमेर ढल्केर बुढेसकाल लागिसकेपछि च्याटमा कुरा गर्न, फेसबुकको मेसेन्जरमा कुरा गर्नको लागि ठिटो मान्छेको फोटो राखेर फेसबुक बनाउने चलन संसारमै छ। त्यसैगरी नराम्री केटी अथवा कतिपयले आफ्नो परिचय गोप्य राख्न चाहन्छन् भने उनीहरूले पनि आफ्नो सट्टा अरूको फोटो राखेर फेसबुक प्रोफाइल बनाउने चलन चलिरहेकै छ। यसै गरी आफ्नो फोटो नराखिकन अरूको फोटो राखेर फेसबुक चलाउँदाखेरि चीनमा ससुरा र बुहारी बीच केसम्म भयो, कहाँसम्म पुग्यो फेसबुकले लभ पारेर आफ्नै ससुरा आफ्नै बुहारी चिन्न सकिएन, नचिनी नचिनी फेसबुकमा लभ पर्यो। त्यसपछि के भयो आजको भिडियोमा तपाईले देख्न सक्नुहुन्छ। र तपाईले यदि प्रोफाइलमा आफ्नो फेस लुकाउनु भएको छ अनि फोटो चेन्ज गर्नु भएको छ भनेदेखि विचार गर्नुहोस्, तपाईलाई आपत पर्न सक्छ। र म यो भिडियो मार्फत फेसबुकलाई पनि के अनुरोध गर्न चाहन्छु भने आफ्नो अनुहार लुकाएर अरूको अनुहार राखेर अथवा कुनै पिक्चर राखेर कसैले फेसबुक एकाउन्ट खोल्न चाहन्छ भने उसलाई खोल्न दिनु हुँदैन र फेसबुकले छानबिन गर्नुपर्छ उसको आफ्नै अनुहार हो कि होइन, उसलाई 10वटा फोटो पठा भनेर भन्नुपर्छ र टाइम टाइममा चेक गर्नुपर्छ ताकि अपराधिक गतिविधिहरू, सामाजिक रूपमा विभिन्न विकृतिहरू नहोस् भन्नको लागि म यो अनुरोध गर्दै यतिखेर चीनमा घटेको यो घटना यहाँहरूलाई प्रस्तुत गर्दैछु। दर्शक महानुभावहरू, फेसबुकमा कहिल्यै नभेटेका अनि कसैले कसैलाई नदेखेका व्यक्तिहरू सहजै रूपमा मित्र बन्छन्। एउटाले अर्कोलाई ट्याक्क फ्रेन्ड रिक्वेस्ट पठायो, उसले एक्सेप्ट गर्यो, त्यसपछि साथी बन्यो, साथी बनेपछि कुरा गर्न सजिलो भएको छ फेसबुकले गर्दा। चीनमा भने एउटा निकै रमाइलो खालको एकदम दुर्लभ घट्ने घटनामध्ये एउटा घटना घटेको छ, जहाँ अनलाइनमा साथी बनेर भेट्न जाँदा ससुरा बुहारी परेका छन्। एक आपसमा जब यिनीहरूको भेट भयो, दुवै लाजले मुखै देखाउन नसक्ने भए। बाबुले छोराको कुटाई समेत खानु पर्यो। दर्शक महानुभावहरू, फेसबुककै कारणले भएको चीनको यो घटना हो। चीनको एउटा प्रान्तमा भएको यो घटना, ससुरा र बुहारी दुवैले आफ्ना पति र आफ्ना पत्नीलाई थाहै नदिकन च्याट गर्ने गर्थे। दुवैजनाले आफ्नो नाम पनि छुट्टै राखेका थिए, फोटो पनि बदलेका थिए। जसअनुसार च्याटमा थुप्रै कुराकानी भयो, कुराकानी भएपछि माया पिरती हुन गयो। माया पिरतीमा दुवैजना परे। 57 वर्षीय ससुरा अनलाइनमा साथी बनाउने च्याट गर्ने गर्दथे। उनलाई यो बानी नै लागिसकेको थियो भनेदेखि बुहारीलाई कुरा गर्दा आफू एउटा कम्पनीको निर्देशक भएको भनेर ढाँट्थे। उनलाई के थाहा उनकी बुहारी हुन् भनेर। अनि श्रीमतीको मृत्यु भइसकेको, आफू एक्लै रहेको पनि उनले ती महिला जोसँग उनको फ्रेन्डसिप भएको थियो आफ्नै बुहारी उनलाई बताउने गर्थे भने उनको बुहारी पनि कम थिएनन्। उनले आफ्नो श्रीमान जेलमा रहेको र छोरासँग बस्दै आएको बताइरहेकी थिइन्। हरेक रात जस्तो दुवैजनामा च्याट हुन्थ्यो, च्याटमा कुराकानी हुन्थ्यो। च्याटमा कुराकानी हुने सिलसिलामा केही समयपछि फोटो आदान प्रदान गर्ने कुरा पनि भयो अनि दुवैजनाले आफ्ना साथीका राम्रा राम्रा फोटोहरू छानेर पठाइदिए। फोटो हेरिसकेपछि दुवैजनाले बेलुकी स्थानीय होटलमा 6 बजेतिर भेट्ने भनेर समय पनि तय गरे। दर्शक महानुभावहरू, यी दुवैजनाले होटलमा भेट्ने कुरो तय भइसकेपछि बुहारीका श्रीमान अथवा उनको छोरा घर फर्किए। यात्रामा गएका थिए, यात्राबाट घर फर्किए। उनले च्याटबारे सबै जानकारी पाएपछि दुवैलाई रङ्गे हात समात्नु पर्यो, को रहेछ त मेरी श्रीमतीसँग पल्किने भनेर श्रीमतीको पिछा गर्दै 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 जहाँ उनीहरूको भेट्ने स्थान तय भएको थियो त्यहाँसम्म पुगे। जब बुहारीले स्थानीय एउटा होटलमा गएर ढोका ढकढकाइन्, त्यसपछि ढोका खुल्यो, भित्र ससुरा रहेछन्, जसले ढोका ढकढकाइन् उनी बुहारी रहेछिन्। उनको पछि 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 बुहारीको श्रीमान अथवा छोरा आएका थिए। होटल पुगेपछि रङ्गे हात समाते उनले आफ्नो बुवालाई र श्रीमतीलाई, अनि सुरु भयो लफडा। दर्शक महानुभावहरू, उनले आफ्नो बाबु र श्रीमतीलाई कुटपिट गरे। कुटपिट गरिसकेपछि प्रहरी त्यहाँ आइपुग्यो र फेसबुकमा परेको लभको चक्करमा प्रहरीले ससुरा बुहारीलाई समात्यो र केरकार गर्यो। त्यसभन्दा पछाडि कानुनी प्रक्रिया सुरु भयो। दर्शक महानुभावहरू, चीनमा घटेको एउटा सत्य घटना तपाईँलाई कस्तो लाग्यो? फेसबुकमा नाम मात्रै फेसबुक भयो, तर फेस देखाउनु नपर्ने, अनि फेस देखाइहाले पनि आफ्नै देखाउनु नपर्ने, साथीभाइको देखाए नै हुने, फुलको देखाए नै हुने, हिमालको देखाए नै हुने, समुद्रको फेस देखाए पनि हुने, माछाको देखाए नै हुने, भ्यागुताको देखाए पनि हुने फेसबुक एकाउन्ट खुल्ने, अनि फेसबुक एकाउन्ट खुलेपछि फेसबुक एकाउन्टमा मान्छे बोल्ने, उसले उसलाई प्रपोज गर्ने, उसले उसलाई प्रपोज गर्ने, अनि सत्य नबोल्ने, आफ्नो उमेर, आफ्नो पेसा, आफ्नो घर परिवारको बारेमा सत्य नबोल्ने। पुरुषले त बोलेनन् बोलेनन्, महिलाहरूले पनि नबोल्ने, आफ्नो श्रीमान जेलमा भएको अथवा यो भएको त्यो भएको भनेर ढाँट्ने। चीनको घटना तपाईँले थाहा पाइहाल्नुभयो। तपाईँले पनि फेसबुकमा यदि झुट बोल्नुहुन्छ, ढाँट्नुहुन्छ, टाउको लुकाउनुहुन्छ, अनुहार लुकाउनुहुन्छ, होइन अनुहार नदेखाउँ भन्नुहुन्छ भनेदेखि विचार गर्नुहोस्, तपाईँको साथीले तपाईँमाथि निगरानी गरेको हुनसक्छ। र आजको यो भिडियो यति धेरै सेयर गर्नुहोस्, यति धेरै सेयर गर्नुहोस् कि ती मान्छेहरू समक्ष पुगोस् जसले आफ्नो अनुहार लुकाएका छन्, टाउको लुकाएका छन्। र तपाईँले जसले आफ्नो अनुहार लुकाएको छ, जसले टाउको लुकाएको छ, जसको फेसबुक प्रोफाइलमा प्रष्ट छैन नाम, थर, ठेगाना, पढाइ, काम, तपाईँलाई शङ्का लाग्छ भने उसलाई आफ्नो फेसबुकको फ्रेन्ड लिस्टबाट हटाइहाल्नुहोस्, अथवा तपाईँलाई फ्रेन्ड रिक्वेस्ट आएको छ भनेदेखि त्यसलाई डिलिट गर्नुहोस्, रिक्वेस्ट एक्सेप्ट नगर्नुहोस्, ताकि भोलि तपाईँलाई लफडा पर्न सक्छ। एक कान दुई कान मैदान हुँदै तपाईँको इज्जतमा दाग लाग्न सक्छ, तपाईँले कुटाइ पनि खान पर्ने हुन सक्छ, तपाईँले विभिन्न प्रकारका मुद्दा मामिलो झेल्नु पनि पर्ने हुनसक्छ, जेलै जान सक्ने सम्भावना पनि हुनसक्छ। यहाँ कसले कसलाई कतिखेर फसाउँछ त्यो भने ग्यारेन्टी छैन। दर्शक महानुभावहरू, फेसबुकले धेरै राम्रो काम गरेको छ। फेसबुकमा आफूले चिनेका सानोदेखिका आफ्ना क्लासमेट, आफ्ना साथीहरू, आफ्नो कम्पनीमा काम गर्ने, कुनै बेलामा विदेशमा आफू काम गरिन्थ्यो भने त्यो कम्पनीमा काम गर्ने, अथवा आफ्ना दाजुभाइ दिदीबहिनी, आफ्नो सर्कलका मान्छेहरूलाई साथी बनाउनु राम्रो कुरा हो। त्योभन्दा पनि विचार मिल्ने मान्छेसँग साथी बनाउनु पनि राम्रो कुरा हो। तर यहाँ उन्मादको आफ्नो श्रीमतीलाई ढाँट्ने, आफ्नो श्रीमानलाई ढाँट्ने, अनुहार लुकाउने विभिन्न खालका प्रकृति र प्रवृत्तिहरू पनि बढ्दै बढ्दै गएका छन्। यो समयमा, यो क्षणमा तपाईँलाई फेसबुकले धेरै फाइदा दिएको पनि छ। अझ लकडाउनमा हुनुहुन्छ भनेदेखि त फेसबुकले तपाईँलाई एकदम हरपल हर क्षण साथ दिएको होला। फेसबुक बिना म त अब बाँच्दिनँ जस्तो धेरैजनाले पनि भन्नुहुन्छ होला, हैन? श्रीमान एकातिर फर्किने, श्रीमती अर्कोतिर फर्किने, छोरा एकातिर, छोरी एकातिर, बाउ एकातिर, नाति एकातिर फर्केर च्याट गर्ने, फेसबुक आफ्नै एउटा एउटा मोबाइल लिएपछि आफ्नै धुनमा लाग्ने गरेका धेरै पाइन्छ अहिले। के तपाईँले सही मान्छेसँग कुरा गर्दै हुनुहुन्छ, सत्य मान्छेसँग कुरा गर्दै हुनुहुन्छ? तपाईँले जोसँग कुरा गर्दै हुनुहुन्छ ऊ साँच्चै तपाईँले चिनेको मान्छे हो? नचिने पनि उसले झुट बोलेको छ कि छैन, उसले झुट प्रयोग गरेको छ कि छैन, अब पत्ता लगाउनै पर्छ। अन्यथा तपाईँ झुट व्यक्तिको हातमा पर्नुभयो भनेदेखि तपाईँको इज्जत लुटिन सक्छ। अनि यो चीनमा घटेको घटना जस्तै आफन्तसँगै पनि तपाईँको लभ परे परे जस्तो हुनसक्छ र विभिन्न लफडाहरू हुनसक्छ। तपाईँले फेसबुक चलाउँदाखेरि, फेसबुकमा प्रोफाइल हेर्दाखेरि, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दाखेरि, फ्रेन्ड रिक्वेस्ट पठाउँदाखेरि विशेष रूपमा सजगता अपनाउनुहोला। आजै तपाईँले आफ्नो फ्रेन्ड लिस्टमा को को साथी छन्, तपाईँलाई शङ्का लागेको साथीहरूलाई, तपाईँले शङ्का लागेको नचिनेका, अनुहार नदेखाएका मान्छेहरूलाई डिलिट गर्नुभयो भनेदेखि